धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छु, कुनै आउनु बाँकी छ।
राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो।
त्यो हजारौँ हुल त जनता थियो होला नि, धेरै त जनताको हुल हो नि त्यो, होइन?
जनताले त हेरिरहेको छ, जनताले त हेरिरहेको छ, तर यहाँले कसरी हेर्नु भएको छ भन्ने कुरा।
मेरो बोल्ने समय आउँदैछ।
हरायो रविजी चाहिँ एकदम गुमनाम हुनुभयो भन्ने छ नि त, यो चाहिँ के हो खास गरी कता हराउनु भएको भन्ने चाहिँ?
ए होइन, म हराएको छैन, म यतै छु।
युग पुरुष भरत जङ्गम सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब राजाको चर्चाले बजार तात्यो भन्ने कुरा तपाईँ स्वीकार्नुहुन्छ?
अब स्वीकार्ने मात्र होइन, म आफै त्यो बजारमा आएर सम्मिलित भएर आइसकेको हुनाले मैले नस्वीकार्ने भन्ने कुरै भएन नि।
साँच्चै त्यो यसको अर्थ चाहिँ के भयो त?
बजार तातेको छ।
राजाको जो चर्चा चल्यो, जो
होइन, राजाको चर्चा के भने राजा त अब तपाईँको विदेशबाट आएको पनि होइन, होइन, स्वदेशबाटै आएको हो, पोखराबाट। 2 महिनाको मतलब के भने लामो भ्रमण भएर मतलब के भने आफ्नो घर आएका हुन्। यत्रो चाहिँ नि मतलब वास्तवमा मान्छेको उत्साह बढ्नुको कारण चाहिँ के हो भन्ने कुरा म पनि जिज्ञासु भएँ कि। त्यस कारणले अब राजालाई मैले नजिकबाट हेरेको, नजिकबाट चिनेको धेरै वर्ष भयो। फेरि राजाको र उमेर मेरो लगभग उस्तै उस्तै हो कि, उनको र मेरो उमेरमा 4 महिना मात्र फरक छ। उनी 2004 साल असारको, म 2004 साल मङ्सिरको, भन्दाखेरि 4-5 महिना मात्रै उहाँ सिनियर हुनुहुन्छ मबाट। त भनेको मतलब म यङ हुँदा उहाँ पनि यङ हुनुहुन्थ्यो, मैले देखेको होइन। उहाँ सत्तामा बाहिर हुँदा पनि म नजिक थिएँ, सत्ताभित्र पछि पनि म नजिक भएँ र अहिले पनि नजिक भन्नुभन्दा भेटघाट त हुँदैन, तर एउटा कुरो भनौँ शुभेच्छा छ मेरो उहाँप्रति, विश्वास छ, आस्था छ।
त्यो भिडले त राजालाई जङ्गी राजा जस्तो आउनु पर्यो भन्ने तरिकाको सम्बोधन गर्यो होइन?
बनाउनु खोज्यो त्यो सम्बोधन गर्यो, त्यो चाहिँ मलाई त्यति मन परेन।
किन मन परेन?
किन मन परेन भने अहिले यो 20औं शताब्दी 21औं शताब्दीमा आएर राज संस्था कुनै हालतले पनि हिटलर जस्तो वा जङ्गबहादुर जस्तो तानाशाह बन्न सक्दैन।
तानाशाह भएन भने त देश सुध्रिँदैन भन्ने चाहना छ त।
अब सुध्रेन के गर्नु छ तपाईँ, हाम्रो देशै त्यस्तो बनाइसक्नुभयो तपाईँले, मैले अब गर्ने के भन्नुहोस् न। तर मान्छेको मस्तिष्कलाई चाहिँ तपाईँ कन्ट्रोल गर्न सक्दैन कि, मिल्दैन। अहिले हिजोको नेपाल होइन नि, 17 साल होइन, होइन 2007 साल होइन, यो त तपाईँको चाहिँ 2081 साल हो। मैले त के फिल पनि गरेँ भने म त वास्तवमा म अब एउटा मेरो एजले अब मतलब के भने त्यो जानु हुने पनि थिएन त्यो भिडमा, तैपनि मलाई मनले मानेन, म गएँ है। मैले के लिएर गएको थिएँ, एउटा ब्यानर लिएर गएको थिएँ कि भ्रष्टहरूबाट मुलुक बचाऊ भन्ने एउटा ब्यानर। त्यो ब्यानर चाहिँ मैले लिएर गएको थिएँ है। त्यो ब्यानर मैले देखाउन पनि पाइनँ, किनभने मलाई कुनै किसिमको इन्टरभ्यू पनि भएन। तपाईँलाई बताइदिउँ, भ्रष्टहरूबाट नेपाल बचाउँ भन्ने चाहिँ नि ब्यानर चाहिँ बनाएर गएको थिएँ मैले। यो ब्यानर बनाएर गएको थिएँ, हेर्नुहोस् त,
भ्रष्टहरूबाट मुलुक बचाऊ।
बचाऊ है। मलाई तानाशाही ल्याऊ, राजालाई इम्पावर गरौँ भने होइन, भ्रष्टहरूबाट। यो म देखाउनै मैले सकिनँ, किनभने यति भिड थियो, यति भिड थियो कि यो देखाएर डिस्प्ले गर्ने मौका पनि मैले पाइनँ है। र अब राजाको चाहिँ नि जुन किसिमको अवाई थियो त्यो मैले कहाँ मतलब अन्दाज गरेँ भने म यो पुरानो हिस्ट्री पनि पढ्छु, न पनि सुनेको छु। यो 7 सालमा चाहिँ तपाईँको राजा त्रिभुवन भारतमा निर्वासित भएर फागुनको 6 गते जो आउनुभयो, नेपाल भित्रिनु भयो, त्यतिखेर एउटा नेपालै उल्टिएको थियो, काठमाडौँ नै उल्टिएको थियो। त्यतिखेरको गौचर, अहिलेको एयरपोर्ट, त्यतिखेर डकोटा सानो विमान आउँथ्यो, त्यसलाई गौचर गौचर भन्थ्यौँ हामी है। त्यो गौचरमा पुरा काठमाडौँका मान्छे चाहिँ उल्टिएका थिए। र त्यही किसिमको लगभग लगभग तपाईँको अस्तिको 25 गते पनि राजालाई हेर्न, राजालाई मतलब स्वागत गर्न त्यहाँ चाहिँ मतलब के अरे मान्छेहरू त्यति भिड थियो। बुढाखाडा पनि थिए, तरुणाहरू पनि थिए, पत्रकारहरू पनि थिए, सबै किसिमका। अब सशस्त्र प्रहरीका मतलब के भने सिभिलमा पनि थिए, पुलिसका सिभिलमा पनि थिए, आर्मीका सिभिलमा पनि थिए। त वास्तवमा जनता र चाहिँ सुरक्षाकर्मी लगभग लगभग उति उति जस्तो किसिमको देखिन्थ्यो त्यहाँ। मलाई त दुईजना सुरक्षाकर्मीले सँगसँगै लिएर पनि हिँडे।
अब तपाईँले भनेको जस्तो भ्रष्टहरूबाट देशलाई बचाऊ भन्दै गर्दाखेरि त्यो संवैधानिक राजतन्त्र भन्नुभएको होला तपाईँले, त्यो अहिलेको राष्ट्रपति जस्तो व्यवस्थाले त्यो तपाईँको माग पुरा हुन्छ त?
अनि मैले होइन, यसो छ, माग पुरा हुनुभन्दा अब अहिलेको चाहिँ नि राष्ट्रपतीय व्यवस्थाले के गर्छ भने राष्ट्रपतिको क्वालिटी हेर्नुहोस् न, को मान्छे गएको छ होइन।
अब रामचन्द्रजी हुनुहुन्छ अहिले होइन, अब राष्ट्रपति भइसकेका हुनाले उहाँलाई चाहिँ त्यही किसिमबाट सम्बोधन मैले गर्नुपर्छ। तर पनि आखिर आफ्टर उनी मेरा साथी हुन् नि त, साथी त साथी नै हुन् नि। उनको अवस्था, उनको तरिका, उनले गरेको काम, उनको जन्म, उनले पढेको, उनले ठाउँ, उनले गरेको काम, विगत सबै थाहा छ नि त।
उहाँको विगत
मेरै मोटरसाइकलमा टुई टुई चाहिँ दौडेर चाहिँ मतलब कुदाउँथे उनलाई होइन। अब अहिले राष्ट्रपति भएपछि अहिले हामीसँग बोलचाल पनि छैन, ठिकै छ, त्यो त केही छैन। राष्ट्रपति भएपछि उहाँ आफ्नो ठाउँमा बस्न पाउनुपर्छ, अब मेरो मोटरसाइकलमा आएर हिँड्नुपर्छ भने होइन। तर कुरो के छ भने उहाँले गर्नुहुन्छ के त होइन, के पनि होइन। एउटा मोहर बनेर बस्नु भएको छ, सांसदबाट जान्छ कुनै पनि मतलब चिज, उहाँले मोहर ठप्पा लगाइदिनुहुन्छ, त्यति हो। अब उहाँलाई त्यो पनि हिम्मत छैन कि के अरे तपाईँको चाहिँ म यो ठप्पा लाउँदिनँ भन्ने नि पाइन्न। हुँदा हुँदा विद्यादेवी भण्डारीको नाउँमा चाहिँ नि उहाँले ठप्पा लगाउनु भयो नागरिक ऐनमा, तपाईँलाई थाहा छ, पनि प्रचण्डले लगाइदियो।
प्रचण्डले लगेर गए भारत।
अब उहाँ कति विवश हुनुहुन्छ, त्यस्तो पनि निरीह भन्नुभन्दा त त्यहाँ चाहिँ
राजा तपाईँले भनेको राजा पनि त त्यस्तै निरीह त,
होइन, निरीह त हुँदैन। राजा त कमसेकम विवेकशील हुन्छ कि, राजा भने राजा हो नि।
त्यो मोहर लगाउँदाखेरि चाहिँ उहाँको विवेक
अब यी सुन्नु न, अब मोहर लगाउनु के थियो भने मोहर लगाउन कसले लग्यो? प्रचण्डले। राष्ट्रपति कसले बनाएको डिसाइडिङ मत प्रचण्डको। अब्लाइज थिए, उनले भनेपछि नाइ भन्दैन थिए। तर राजाले चाहिँ त्यो गर्दैन नि बाबा, मलाई त राजा त जनताले बनाएको हो, परम्पराले बनाएको, रीतिस्थितिले बनाएको हो, इतिहासले बनाएको मलाई राजा, मलाई कसैले व्यक्तिगत रूपमा राजा दिए
तपाईँले भनेको भन्दा के फरक भयो त जनताले चाहेको जङ्गे राजा?
होइन। जङ्गे राजा त अहिले फिट हो भनेको त हुनसक्छ, त्यो जनताले माग्यो, भोलिको आवश्यकता महसुस भयो भने केही दिनको लागि लौ त राजा तपाईँले चलाउनुहोस् भनेर भन्न नि सक्छन् जनताले, तर त्यो अवस्था छैन कि अहिले।
अहिले नि त्यो राज संस्था 62 63तिरको आन्दोलनले जसरी फ्याँक्न सफल भयो नि, त्यो बेला फ्याँक्ने मान्छेहरू अहिले एकदमै एक्सपोज भएर होइन राजाको विरोध गर्न पनि नसक्ने अवस्थामा पुगे।
होइन। त्यो
त्यो डोनाल्ड ट्रम्पको त्यो एउटा बोली साँच्चै यति भारी किन भयो गणतन्त्रवादीहरूलाई?
हेर्नुहोस् त, अब देख्नुभयो आज राजाले बोल्नुपर्ने कुरो, हामीले बोल्नुपर्ने कुरा, हामीले त विरोध गरेकै छौँ नि। 2072 सालको असोजको 3 गते जतिखेर संविधान आयो त्यो समयदेखि अथवा त्योभन्दा अगाडिदेखि, मैले त्योभन्दा अगाडिदेखि त संविधान सभाकै विघटनको लागि मुद्दा दिएको थिएँ, त्यो तपाईँलाई थाहा छ। पहिलो संविधान सभाको विघटन त मेरै मुद्दाले भएको, दोस्रो संविधान सभा 70 सालमा चुनाव भएर फेरि चाहिँ संविधान सभा खडा भयो, 72 सालमा चाहिँ म त के भने यो के अरे संविधान बन्यो। त संविधान बनेको म त के भने भेरी बिगिनिङ सुरुदेखि यो संविधानमा सबभन्दा डिफेक्ट भनेको यो तिन तहको सरकार छ। यो तिन तहको सरकारलाई खेप्न पनि सक्दैनौँ, पाल्न पनि सक्दैनौँ र यसलाई चाहिँ नि अन्त्य गर्नुपर्छ भनेर हामीले बोलेकै हौँ। आज त्यो कुरो हाम्रो बोली डोनाल्ड ट्रम्पलाई हामीले सिकाएको होइन। त डोनाल्ड ट्रम्पमा चाहिँ के थियो भने सबै चाहिँ तपाईँको चाहिँ खुफियाहरूले त्यहाँ चाहिँ तपाईँको चाहिँ खुफिया एजेन्ट भन्नाले इन्फर्मेसन पुर्याएपछि उसलाई चाहिँ मतलब तुरुन्तै दिए, नेपालमा हामीले चाहिँ लगानी गरेको काम छैन है, ध्वस्त भयो नेपाल, नेपाल समाप्त भयो, भ्रष्टहरूको हातमा पुग्यो।
इन्फर्मेसन पुर्याए,
त्यस कारणले चाहिँ बोलिदिनुपर्छ भने उसले बोलिदियो। बोल्दाखेरि हेर्नुहोस् त, त्यो बोल्ने कुरा हो त, त्यो बोल्दाखेरि हाम्रा यहाँका सबै एकजनाले रियाक्सन गरेको छैन, एकजनाले प्रतिक्रिया दिएको छैन, जबकि हामीले दिएका छौँ। मैले त भनेको छु धन्यवाद छु, मैले त इमेलमै लेखेर पठाइदिएँ डोनाल्ड ट्रम्पलाई।
लिजेन्ड मानेका मान्छेहरूको नाम सार्वजनिक भयो जसले राज संस्था फाल्नमा सहयोग पुर्याए होइन, जनताले आवाज सुन्थे।
अनि हो भन्नुहोस् त, त्यसैले हामीले
यो यसको मतलब के हो? अमेरिकाले राज संस्था स्वीकार्छ?
अमेरिकाले राज संस्था स्वीकार्नुभन्दा यहाँको पिपुलको अवस्था, यहाँको चाहिँ नि इतिहास, यहाँको संस्कृतिलाई उसले हेर्छ। हेर्नुहोस्, पहिलो कुरा त पिपुल भनेको के हो भने एजुकेटेड मान्छेलाई पिपुल भनिन्छ। दुई खुट्टा टेकेको, पढ्न नजानी, लेख्न नजानी, लाटो, गाँडो, कानो होइन, ज्ञान नभएको मान्छेलाई पिपुल भन्नुहुन्छ मिल्दैन। तर हाम्रो संविधानले त्यो पिपुल भन्नुपर्छ। त्यसलाई दुई खुट्टा टेकेको मान्छेको रूप तपाईँले पाइसकेपछि तपाईँको अधिकार र उसको अधिकार बराबर दिएको छ कानुनले, त्यो दिनु मिल्छ कि मिल्दैन? मिल्दैन भनौँ न, मानव अधिकार हनन भयो, मान्छे त त्यो पनि मान्छे हो, तर त्यो मान्छे हो जनावर सरको मान्छे हो, यो मान्छे हो एउटा विद्वान सरको मान्छे हो। विश्वको अब जस्तो हामी जस्तो मान्छे विश्वको कुनै पनि मुलुकमा गएर चाहिँ शासन गर्न सक्छौँ, शासन प्रशासनमा बस्न सक्छौँ, त्यहाँको चाहिँ राम्रो नराम्रो कुरोको चाहिँ हामी चाहिँ अध्ययन गर्न सक्छौँ, व्याख्या गर्न सक्छौँ।
जस्तो डोनाल्ड ट्रम्पकै कुरा गरौँ भने डोनाल्ड ट्रम्पले कति यति राम्रो गरे यति नराम्रो गरेर म यहीँ बसेर व्याख्या गर्न सक्छु भने त्यो पनि नेपालमा नागरिक छन् जो तपाईँको दिनभरि चाहिँ मतलब के भने उसमा के अरे खेतमा बसेर जोत्ने, जसलाई अरूसँग मतलबै छैन, को प्रधानमन्त्री उसलाई मतलब पनि छैन, जसले चाहिँ भात खान दियो त्यसलाई गएर चाहिँ भोट हालिदिने हो, 2 महिनाको उसलाई भातको ग्यारेन्टी हुनुपर्छ, आनन्दले सुतेर जान खान पाउनुपर्छ, त्यसपछि उसले भोट हाल्छ। त्यो पनि मतलब के भने नागरिक हो भने अब हाम्रो जस्तो मतलब के भने नागरिक भएको ठाउँमा कस्तो किसिमको शासन व्यवस्था चाहिन्छ भन्ने कुरा त उसलाई पनि थाहा छैन। अहिले अमेरिकामा 99.9% चाहिँ एजुकेटेड छ, कमसेकम एबिसी जानेको छ, who is president भने डोनाल्ड ट्रम्प is president भन्न जानेको छ। यहाँ त भन्नुहोस् त को हाम्रो देशको प्रधान खै को हो, कीर्तिनिधि विष्ट हो भनिदिन्छ, जानुहोस् गएर सोध्नुहोस् गाउँमा,
दिनका दिन महिना महिनामा बदलिरहेको
म महिना महिना फेरिरहेछ। उसको दिमागमा कीर्तिनिधि विष्ट या सूर्यबहादुर थापाको चाहिँ झलक परेको छ नि प्रधानमन्त्रीमा, त्यही मात्रै हो भन्ने थाहा छ।
त्यो राजाको सम्बोधन पश्चात नि राजाले चाहिँ कस्तो आफ्नो सेक्युरिटी के खोज्नु भएको, त्यो कस्तो बुझ्नु भएको छ?
के खोजेको होइन, सेक्युरिटी उहाँले खोज्नु भएन, उहाँ छटपटिनु भयो। के छटपटिनु भयो भने नेपाली जनता ज्यादै मारमा परे, ऋणमा डुबे, ऋणमा डुबेको भनेकै छ नि, कुनै किसिमको उत्थान भएन, सबै कुरो चाहिँ मतलब सब स्टप भयो, कामहरू सबै स्टप भयो होइन। त्यस कारणले चाहिँ नेपाल अब उत्थान गर्न गाह्रो हुन्छ, अब नेपाललाई चाहिँ उत्थान गर्नु पऱ्यो, नेपाल चाहिँ असफल राष्ट्र होला भनेर उहाँले चिन्ता गर्नुभयो कि नेपाल असफल राष्ट्र भएर भोलि भारत भइदियो, सिक्किम भइदियो, उहाँ पनि त सिक्किमकै जनता हो नि त, होइन त, उहाँ राजा त बसिरहनुहुन्न
राजा आएपछि हिन्दू धर्म अथवा धार्मिक सहिष्णुता यस्ता कुराहरूसँग पनि जोडिएर हेरिएको छ, त्यसले अरू धार्मिक सम्प्रदायलाई कतिको चोट पुर्याउला?
होइन। अब त्यो धार्मिक सम्प्रदाय त तपाईँको हेर्नुहोस्, राजाको अहिले तपाईँको कुनै पनि धार्मिक सम्प्रदायसँग राम्रो नाता जोडिएको भन्ने कुरा हामीले पञ्चायत टाइमले थाहा छ। बुद्धिस्टहरूले राजालाई लगेर खुट्टा धोएर पूजा गर्ने, पञ्चबुद्धको रूपमा मान्ने चलन छ, त्यो तपाईँलाई थाहा छ, देखाएको छ। नेवारहरूले गएर चाहिँ तपाईँको यहाँ के अरे भैरवसँग या भद्रकालीसँग खड्ग साट्ने चलन छ, नेवारहरूले पनि मानेकै छ होइन र। अब बाहुन छेत्रीले मानेकै छ, यता राई लिम्बूहरूले नि मानेकै छ राजा। गुरुङले त झन् चाहिँ मतलब के गुरुङ मगरले त राजा भनेपछि मरिहत्ते गर्छ हेर्नुहोस् त। भने राजा सबैको साझा हो, हिजो मगरातबाटै आएको राजा हो,
कुनै कुनै धर्मलाई समस्या छैन।
कुनै धर्म समस्या छ जस्तो लाग्दैन मलाई त।
अमेरिकाले जो धर्मान्तरणको लागि पैसा प्रयोग भयो भनेको छ नि युएसएड मार्फत, त्यसलाई चाहिँ कसरी बुझ्ने त? अब
धर्मान्तरको लागि युएसएले मात्र होइन, युरोपियन कन्ट्रीले नै दियो भन्ने कुरा त सबैलाई थाहा छ नि त। अहिले अमेरिकन चाहिँ बन्द भयो। अब अमेरिकाबाट प्रोटेस्टेन्ट वा मतलब के भनेदेखि उसबाट आउने क्रिस्चियनहरूबाट आउने पैसा यहाँ चाहिँ बन्द भयो, पक्का बन्द भयो।
युएसएडबाट पैसा खाने जति पनि छन् तिनीहरूले त राज संस्थाको खरो विरोध गर्छन् अझै पनि।
गर्छ नि, किन होइन? त्यो त राज संस्थाको विरोध गर्नको लागि त त्यो खडा गरिदियो नि, खडा गरिदियो। अब त्यो कुरो अहिले चाहिँ रोकिदियो ट्रम्पले। अब
राजासँग धर्मान्तरणको के सम्बन्ध छ?
राजासँग धर्मान्तरको सम्बन्ध के छ भने राजा चाहँदैन कि यहाँ धर्म परिवर्तन अवस्थामा होस्, विभक्त होस् ठाउँ ठाउँमा चाहिँ सोसाइटीहरू। अब जस्तो आज 47 सालमा 400-500वटा जम्मा नेपालभरिमा क्रिस्चियनिटीको चाहिँ ऊ थियो, चर्च थियो भने अहिले तपाईँको 1000, 30,000, 40,000 पुगिसक्यो। सबै के लेख्छ पास्टरहरू, रामकृष्ण शर्मा, नाम चाहिँ रामकृष्ण शर्मा, उसको काम चाहिँ पास्टर। हेर्नुहोस्, उसले चाहिँ क्रिस्चियनको चाहिँ मतलब के भने ऊ गर्छ, वकालत गर्छ।
वकालत गर्दै
तर क्रिस्चियनको वकालत उसको मन ज्ञानले गरे होइन, उसको पैसाले गरे। उसलाई प्रति महिना 40,000 50,000 रुपियाँ नगद आउँछ क्रिस्चियनिटीबाट, त्यही प्रचार गरेर ऊ त जागिर खाइरहेको छ। तर मलाई लाग्छ यहाँको क्रिस्चियनहरू जति पनि छन् त्यो अन्तसम्म क्रिस्चियन बन्दैनन्। फर the time स्कुलको हेडमास्टर भए जस्तो, स्कुलको मास्टर भए जस्तो चर्चमा गएर यिनीहरू मास्टर गर्छन्, तर यिनीहरू के खान्छन् भने तलब सलब खान्छन्, पेन्सन भत्ता खान्छन्, पछि फेरि नेपालमा फर्किन्छन्।
त्यतिसम्म तपाईँ ढुक्क हुनुहुन्छ।
एकदम ढुक्क मैले देखेको छु। अब तपाईँको छोरोले चाहिँ मतलब के अरे म बिहा गर्दाखेरि मतलब राम्रो गरी बिहा गर्छु नेपाली परम्परा अनुसार भने म चाहिँ उपस्थित हुन्न बाबु, तँ जा गएर गर भनेर स्वीकृति दिएको छ पास्टरले। कति ठाउँमा पास्टरले चाहिँ म चाहिँ तिमीलाई मतलब मन्त्र दिन्न, तिमी आफ्नो परम्परा अनुसार बस्न सक्छौ, तर म चाहिँ भइसकेँ है पास्टर।
म
राज संस्था पुनर्स्थापना हुनमा कठिनाइहरू तपाईँले चाहिँ के के देख्नुहुन्छ?
कठिनाइ अरू केही छैन, अहिले त सजिलो भइसकेको छ जस्तो लाग्छ मलाई। अब कस्तो किसिमको राज संस्था भन्ने मात्रै हो कि अब राज संस्था कति किसिमको, अघि नै पनि मैले कुरा गर्दा के भयो भने अब सांस्कृतिक राजा हो कि, आलङ्कारिक राजा हो कि, संवैधानिक राजा हो कि, सक्रिय राजा हो कि, राजतन्त्रात्मक मतलब के भने एकदम चाहिने मतलब के भने जङ्गबहादुर जस्तो राजा हो कि
अस्तिको आन्दोलन त्यो स्वागत र्यालीले राजा त नेपालमै रहेछन् भन्ने जनायो होइन?
होइन। किन नजनाउनु, त्यो त पहिलेदेखि मैले बोलेकै छु नि। एकचोटि तपाईँलाई थाहा छ, राजा भक्तपुरमा जाँदाखेरि मलाई एउटा हुलाक भन्नेले प्रश्न गर्यो, पूर्व राजा आउनु भएको छ तपाईँलाई कस्तो लाग्यो, के लाग्यो भने। मैले भने हेर्नुहोस्, मलाई मेरो अगाडि तपाईँ पूर्व राजा नभन्नुहोस्, म राजा भनेर आएको छु होइन, राजालाई स्वागत गर्न आएको छु। राजा कहिले पनि पूर्व हुँदैन। पूर्व कसरी हुन्छ भने जब अर्को सब्सटिच्युट उसको राजा अर्को आइसकेको हुन्छ तब मात्र ऊ पूर्व हुन्छ। उसको स्थानमा कोही छँदै छैन, ऊ कसरी पूर्व हुन्छ? ऊ जहिले पनि हुन्छ, ऊ बाँचिन्जेल उसको राजा हुन्छ। किनभने उसको स्थानमा अर्को राजा आएको भए तिमीले पूर्व राजा भन्न मिल्छ, होइन भने कुनै पनि रूपले, भाषिक रूपले या मतलब के भने तपाईँ सिद्धान्तिक रूपले वा व्यवहारिक रूपले पनि अर्कोले सब्सटिच्युट, अर्कोले चाहिँ मतलब ऊ नदिएसम्म तपाईँले पूर्व भन्नु पर्छ। जस्तो पूर्व उहाँ चाहिँ पूर्व डाइरेक्टर हुनुहुन्थ्यो भन्न मिल्छ, पूर्व मन्त्री हुनुहुन्छ भन्न, पूर्व राष्ट्रपति भन्न मिल्छ, किन अर्को राष्ट्रपति आइसक्यो। तर राजा अर्को आएको छैन भने त ऊ त जहिले एकचोटि राजा वान्स he become राजा, राजा राजै राजा
Once a king always a king.
होइन। त्यसैले राजा हुँदैन भन्दाखेरि कमसेकम 50-60 लाखले हेरेको थियो कि मेरो विषयमा। र अहिले धेरैले पूर्व राजा लेख्न पनि छोडे, धेरै राजै भन्छ सबैले है।
हामीले प्रश्न गर्दा पनि पूर्व राजा भन्दाखेरि अड लाग्ने बेला भइसक्यो होइन?
हो त, हो नि त।
त्यो झल्को आउँदै गर्दाखेरि राजालाई पुनर्स्थापना गर्दा उनका विरोधी अथवा उनका जे भनौँ होइन, उनलाई नचाहने सत्तामा फर्किन कुरा गर्दै गर्दाखेरि अघि धर्मान्तरणको कुरा जोडे, अहिले सङ्घीयताको कुरा, यो हाम्रा राजनीतिक दलहरू, यी धेरै कुराहरू आउँदै गर्दाखेरि तपाईँलाई राजनीतिक दलहरूले कति प्रभाव पार्लान् जस्तो लाग्छ?
अब राजनीतिक दलको के छ भने सिद्धान्त छैन। हेर्नुहोस्, राजनीतिक दल नेपालमा सुरु भएको 2004 साल, 5 साल, 6 साल है, 7 साल अगाडि। त्यो कहाँ भयो? राजनीतिक दलको सुरुवात कलकत्तामा भयो, बनारसमा भयो। त्यसको नेतृत्व कसले गर्यो? कोही पुष्पलालले गरे 6 सालमा होइन, कम्युनिस्ट कङ्ग्रेस बिबीहरूले गरे। र त्यहाँ पनि एउटा ठुलो समूह थियो, राष्ट्रिय कङ्ग्रेस, नेपाली कङ्ग्रेस आदि इत्यादि भन्दा भन्दै होइन राष्ट्रवादी कङ्ग्रेस भयो। र पछि चाहिँ तपाईँको त्रिभुवन स्वयं चाहिँ नि मतलब के भने कङ्ग्रेसको पक्षमा पुगेर दिल्ली गए र दिल्लीको चाहिँ सहयोगमा आएर चाहिँ नि 7 सालमा परिवर्तन भयो होइन। राजनीतिक पार्टी त्यस किसिमबाट जन्मेको हो र पछिको राजनीतिक पार्टी पनि त्यसको अवशेष हो। जस्तो अहिले एमाले भन्नुहुन्छ, पुष्पलालकै फोटो राख्नु देख्नुहुन्छ तपाईँले होइन एमालेमा। त्यति मात्र नभए त्योभन्दा अगाडि जानु माओसेतुङको पनि राख्नुहुन्छ उनीहरूले, त्योभन्दा अगाडि जानुहुन्छ भने लेनिनको पनि राख्नु भएको छ।
हलमा
मार्क्सवाद लेनिनवाद त भनेकै छन्, अब त्यसमा पनि मार्क्सको राख्छन् भने, तर मार्क्सको सिद्धान्तलाई यिनीहरूले 1% फलो गरेछ।
राजा किन चाहँदैन नि यी दलहरू?
राजा चाह्यो भने त उनीहरूको त्यो पत्ता साफ हुन्छ नि। यिनीहरूले त खसीको मासु टाउको देखाएर कुकुरको मासु बेच्नुपर्छ नि, कुरो बुझ्नु भएन।
त्यो राजाले दिँदैन।
बगरेले के गर्छ भने खसीको टाउको अगाडि राख्छ, भित्र कुकुरको मासु राँगोको मासु काट्छ र फटाफट खसीको मासु भनेर बेच्छ। त्यो बेच्न पाउने अधिकार छ यिनीहरूलाई अहिले झन्डाको कारणले। त्यसैले यिनीहरूले किन चाहिँ मतलब के भने राजालाई चाहन्छ, यिनीहरूले त्यही चाहिँ बिजनेसमा उनीहरू एकदम मक्ख परिरहेछन्। आज हिजोको अवस्था हेर्नुहोस्, केपी शर्मा ओलीले बिहान बेलुका भात खान पाउँदैन भनेर आफैले अस्ति भाषणमा भने, म त राधिकाजीको शरणमा गएको थिएँ, राधिकाजीको घरमा कोठामा बसेँ, ससुरालीमा बसेँ, म मेरो मनै चाहिँ नि खिन्न भयो, लौ भएन म एउटा त पाल्न सक्छु भनेर बाहिर आएँ, मेरो हविगत थिएन म एकजना मान्छे पाल्ने भने त। आज उनको हैसियत के छ त भन्नुहोस् न? उनको तलबले पुग्थ्यो? उनले तलब कहिलेदेखि खायो भने गृहमन्त्री भएपछि अथवा सांसद भएपछि 48 सालपछि उनले तलब खान थालेको, त्यो तलबले पुग्छ दाल भात खान? अनि आजको हैसियत अरबौँ रुपियाँको सम्पत्ति कहाँबाट आयो? उहाँको हातमा 2 करोड घडी छ, कहाँबाट आयो? उहाँको जुत्तामा 2 लाखको जुत्ता कहाँबाट आयो? उहाँका कोटहरू हरेक दिन हेर्नुहोस् त फेरिरहेछ। त्यो मेरो विचारलाई कोट राख्ने ठाउँ छैन अहिले, त्यति दराज चाहिन्छ अहिले उनलाई।
उनका चाहिँ चस्मा हेर्नुहोस् अहिले के त्यो थियो त उनको अवस्था। 46 सालबाट तपाईँ 45 सालमा त्यो चाहिँ नि नखु जेलबाट उसबाट सेन्ट्रल जेलबाट निस्किँदाखेरि के अवस्था थियो नि, उनको मुखले बोलेको छ, मैले भन्नै पर्दैन नि।
भनेपछि शेरबहादुर, प्रचण्ड, केपी शर्मा ओली सबै नेताहरूको यो एउटै समस्या हो राजासँग,
एउटै समस्या हो नि। अब 150 रुपियाँले चाहिँ प्यान्ट किनेर चाहिँ शेरबहादुरलाई दिने मेरो साथी जिउँदैछन्, लगाउने तिनै हुन् होइन र? अनि आज चाहिँ मतलब के भने चन्द्र शमशेरको ज्वाइँ हुन् र उनी 12 रोपनी जमिनमा चाहिँ मतलब के बिल्डिङ दरबार बनाएर बस्ने, कहाँ आयो पैसा
यो डर चाहिँ नेताहरूमा छ, त्यसकारणले राज संस्थाको विरोध गर्छन् हो।
छ त? अहिले तपाईँको अहिले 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 हेर्नुहोस् एउटा कुरो, हिजोको चाहिँ जुन माहौल छ नि, जुन किसिमको एयरपोर्टमा मान्छे जम्मा भए त्यसमा कुनै पनि एउटा मान्छे भड्केर चल भाइ यहाँबाट चाहिँ मतलब के भनेदेखि देउवा निवास जाउँ भनेर एउटाले हुटिङ गर्यो अथवा चाहिँ मतलब नारा लगायो भने वार वार्ती मान्छे त्यहाँ पुग्ने छैन। अब त्यो अवस्था आउँछ
यतिसम्म उग्र पनि हुनु भएन।
होइन, आउन सक्ने सम्भावना देखियो कि, किनभने हिजो हामीले 46 सालको आन्दोलन त हेरे हो नि, तपाईँको उहाँ उसमा चाहिँ नि मतलब के भने राजदरबारमा चाहिँ नि बसिरहेको मास एकैचोटि आएर चाहिँ तपाईँको चाहिँ यहाँ दिल्ली बजारमा चाहिँ नि त्यो नेप्टे राजाको चाहिँ घर आएर चलाइदियो।
अब नेताहरूले प्रजातन्त्रमा स्वतन्त्रता पाइएको छ भनेर जो चर्चा गरिरहेको छन् त्यसमा चाहिँ कति सत्यता छ? राजाको बेला त्यो हुन्थ्यो?
होइन, स्वतन्त्रता त तपाईँको बोल्न स्वतन्त्रता छ, भात खान नपाए पनि, आफ्नो क्यारियर बनाउन नपाए पनि, आफ्नो भविष्य सुरक्षित गर्न नपाए पनि बोल्ने। अब जस्तो अहिले म बोलिरहेको छु नि, कति खुल्ला बोलिरहेको छु नि, त्यो त मलाई संविधानले ग्यारेन्टी गरेको हो नि। मेरो वाक स्वतन्त्रता, मेरो मौलिक स्वतन्त्रता, मेरो मतलब विचारको चाहिँ नि अभिव्यक्ति स्वतन्त्रता त
राजाले थुन्छन् भन्ने, यो छेक्छन् भन्ने डर पनि हो नेता राजनीतिक दललाई।
राजाले छेक्दैन। अब छेक्ने अवस्था आउँदैन।
अब राजाको लागि अर्को विरोधी तत्त्व भनेको सङ्घीयतालाई पनि मानिरहेका छन्। सङ्घीयता राजा
कसले मानेछ? कसले मानेछ?
सङ्घीयता लाद्ने शक्तिहरू
म मानेको छैन। सङ्घीयता लाग्ने शक्तिहरूले पनि सङ्घीयता मानेको छैन। यदि सङ्घीयता माने भए केपी शर्मा ओलीले मानेको छैन संहिता, प्रचण्डजीले मानेको छैन। म तपाईँलाई कतिवटा प्रमाण दिउँ सङ्घीयता नमाने।
प्रदेशलाई अधिकार नदिएकोबाट पनि प्रश्न हुन्छ।
अनि नदिएपछि त संहिता माने हो।
जसले यसलाई फन्ड दिइरहेछ,
तपाईँको भन्नुहोस् न, आज तपाईँको 72 सालपछि यता, 74 सालपछि यता विराटनगरमा 9वटा सरकार बदलियो, त्यो त थाहा छ तपाईँलाई। त्यो 9वटा सरकार बदलेपछि यिनीहरूलाई अलिकति चित्त दुख्नु पर्दैन? केही नेताहरूका मान्छे त हो, ठिक छ त, त्यो गयो मेरो मान्छे आउँछ भन्छ, चुप लागेर बस्छ। अब हुँदा मुख्यमन्त्री 6जना भइसक्यो,
सङ्घमा फेरबदल हुन बित्तिकै प्रदेश पनि हुन्छ, ग्यारेन्टेड।
प्रदेश हुन्छ। अब तपाईँको यसरी चाहिँ नि मतलब सङ्घीयता बदलिरहेछ, यिनीहरू ऊ हेरेर बसिरहेछ, रमिता हेरेर बसिरहेछन्, सङ्घीयतालाई यिनीहरूले सपोर्ट गरे होइन।
यो हाम्रो नेताहरूलाई भन्दा पनि यो जो ड्राफ्टेड भयो, जसले फन्ड दिइरहेछ नि, त्यतातिरबाट राजालाई थ्रेट छ यो राज संस्था पुनर्स्थापनाको लागि भन्ने तरिकाले मैले प्रश्न
थियो पहिले, अब अहिले छैन।
किन छैन
अब प्रश्न भयो नि त, सङ्घीयता चाहिँ नि मतलब के भने लाग्नुपर्छ भनेर अमेरिकनले पैसा दिएको कुरो ट्रम्पले बताइहाल्यो। ट्रम्पले बताए त फ्रड रहेछ, झुक्क्यायो हामीलाई, भ्रष्टाचार रहेछ त्यहाँ भनिहाल्यो, अब दिँदैन।
बताए पनि।
अब यिनीहरूलाई तपाईँको त नि कति चाहिँ नि मतलब के भने ऋण काटेर, आन्तरिक वा बाह्य ऋण काटेर तलब खुवाउनु पर्ने हो। अहिले वर्तमानमा तपाईँको चाहिँ नि 150, 125, 150 चाहिँ मन्त्रीहरू छन्। यही बागमती प्रदेशमा मात्रै तपाईँको चाहिँ 16जना कि 17जना मन्त्रीहरू छन्। कहाँबाट दिने तलब? एउटा मन्त्रीको पछाडि कति हुन्छ? पिएलाई दिनु पऱ्यो, कम्प्युटर उसलाई दिनु पऱ्यो, ड्राइभर दिनु पऱ्यो, खलासी दिनु पऱ्यो, भान्से दिनु पऱ्यो। एउटाको पछाडि कति खर्च छ बजेट? त्यो सक्छ? अब
जस्तो युएस एडबाट पैसा खाएर राजतन्त्रको विरोध गरेर हटाउनेहरूको नामावली, सङ्घीयता, विशेष गरेर धर्मान्तरण थुप्रै कुराहरूमा छ, तपाईँको नाम चाहिँ किन आएन त्यसमा?
मैले गरेको आउँछ नाम
तपाईँकै सर्कल लेभलको साथीभाइहरू चिनजान भएका मान्छेहरूको आएको छ होइन?
आएको होला, त्यो त मतलब मैले पनि पढाएको छैन पुरा।
जस्तो हामीले जसलाई लिजेन्ड मान्छौँ, गुरु मान्छौँ, उहाँहरूको नाम पनि आउँदा हामीलाई पनि चित्त दुःख होइन?
आयो त अब होइन, अब के गर्नुहुन्छ? अब गर्छन् उहाँहरू, त्यही खाएरै चाहिँ गर्छन्।
एकजनाको नाम भन्नुपर्दा एकदमै नराम्रो लागेको
मैले त्यसलाई त्यति सिरियस लिएको छैन। त्यो हुन नि सक्छ, जबसम्म कानुनले उसलाई चाहिँ मतलब के अरे प्रमाणित गर्दैन, कसैले मतलब के भने आशंकाको भरमा भन्यो वा डार्क फाइलमा यसरी भन्यो वा चाहिँ मतलब के भने यो के अरे टङ्क दाहालको चाहिँ उसबाट बनियो, त्यो म विश्वास गर्दिनँ। उनी मतलब त्यो काम गरे बापत उनी दण्डित हुनुपर्छ, अनि मात्रै उसलाई भन्ने छैन।
अहिलेसम्म भएको छैन। नाम चाहिँ वेबसाइट मार्फत अमेरिकाले सार्वजनिक चाहिँ गरिसक्यो।
गरेको छ, तर तपाईँको चाहिँ अब त्यो आधिकारिक कतिको हो त्यहाँ कुरा छ नि त।
अब यो सङ्घीयताको पक्षधरहरूले राजाको विरोध गर्नको लागि यहाँ कुनै बौद्धिक व्यक्तित्व नै बाँकी छैन भन्ने तरिकाले आलोचना गर्छन् होइन?
किन छैन? होइन, किन झन् बौद्धिक व्यक्ति हामी बाँकी छैनौँ? हामी मतलब राज संस्था होइन, राज संस्थाको आवश्यकता छ।
तपाईँले त राजाको आलोचना कहाँ गर्नुहुन्छ?
राजा चाहिँ पावर मतलब के भने निरङ्कुश राजा हुनुपर्छ भनेको छैन नि त।
जङ्गे राजा हुनुहुन्न, तर राजा त समर्थन छ।
राजा मात्रै, राजा संस्था समर्थक हो म। नेपाल राख्नको लागि राज संस्था चाहियो, एउटा मियो चाहियो, एउटा सेन्टर पोइन्ट चाहियो, एउटा विश्वास गर्ने ठाउँ चाहियो कि त्यसको लागि राज संस्था चाहियो हो।
राज संस्था साह्रै बलियो भयो, अब कसैले विरोध गर्न सक्दैन भन्यो भने गलत छ यो अभिव्यक्ति।
होइन, गलत त राज संस्था त बलियै छ नेपालमा, यसमा त फरकै पर्दैन। म जस्तो अहिले बुढो मान्छेको कुरा बदलिएको छैन, हेर्नुहोस्। सुरुदेखि राज संस्था चाहिन्छ भने मान्छे अहिलेसम्म संस्था चाहिन्छ। किन चाहिन्छ? मसँग हजारवटा प्रमाण छ होइन। तपाईँलाई अघि नै भने सांस्कृतिक राजा हामीले मानेकै छ। अहिले पनि तपाईँको चाहिँ म त के श्राद्ध गर्दा हामी राजालाई चाहिँ तर्पण नदिकन श्राद्ध समाप्त गर्दैनौँ। हामी धार्मिक चाहिँ कार्य गर्दा राजालाई भाग चढाउँछौँ, यज्ञ गर्दा राजालाई भाग चढाउँछौँ। हामी त अब सनातनी मान्छे हो नि त होइन। महाराज धीराज की जय भनिदिन्छौँ, किन भन्ने? राज संस्था नभएको ठाउँमा संविधानले नदिँदैमा हाम्रो मन वचन अथवा कर्म हाम्रो चाहिँ नि वातावरणले त राजालाई हटाएको छैन नि त। कुरो भन्न खोजेको त आज योगी आदित्यनाथजीले त हिन्दू सम्राट नेपालकै राजा हो भन्छन्। ज्ञानेन्द्रलाई भने होइन, नेपालको राजालाई भने उहाँले। त्यो को हो? गोर्खाको राजा। त्यो को हो? अब हुने नेपालको राजा, अहिले भइरहेको राजालाई भने हो, ज्ञानेन्द्रलाई भने होइन नि उहाँले।
राजाको विरोध गर्ने, राजतन्त्रको विरोध गर्ने अथवा राजा हटायो भनेर गर्व गर्ने मान्छेहरूको नाम अमेरिकाले सार्वजनिक गर्दै गर्दाखेरि भारतले को त्यो झल्को पनि आउने एउटा शीर्षक छ बजेट, त्यो शब्द म प्रयोग गर्न चाहेन अहिले। त्यो भारतले पनि त्यसरी नाम सार्वजनिक गर्यो भने कोही बच्ला नेपालमा?
होइन, किन नबस्नु? भारतको त पेपरले बडो नराम्रो नामै मतलब के भने संज्ञा नै दिइसक्यो होइन, पेपरहरूले लेख्या। त्यो पेपरले लेख्दैमा सरकारले लेख्या होइन है, फेरि यो तपाईँ त्यो नभन्नुहोस् त, सरकारले लेख्या होइन,
नभएको पनि होइन नि त।
नभएको पनि होइन। अब त्यो त फलानु फलानुलेलाई हामीले दिएको छौँ, हामीले गरेका छौँ भनेर त यो पूर्व परराष्ट्र मन्त्री सुषमा स्वराजले लोकसभामै भनेको छ नि, अहिले पनि तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ। यो चाहिँ नि संविधान बनाउँदाका बखत यो मान्छे यति बेला आयो, यसरी कुरा गरेँ, मैले भेटेँ, त्यतिखेर परराष्ट्र मन्त्री थिइन् तिनी। त्यसपछि सबैको नाउँ ल्याएको छ यहाँ, शेरबहादुरको नाउँ ल्याएको छ, बाबुरामको नि नाउँ ल्याएको छ, यो केपीको नि नाउँ ल्याएको, सबैको नाउँ ल्याएको छ उनले। त भनेपछि उनबाट सञ्चालित रहेछ यिनीहरू भन्ने कुरा थाहा भएन, उनले नामै लिइदिने। अहिले पनि त रेकर्ड खोल्न सक्नुहुन्छ स्वराजको स्पिच लोकसभामा दिएको,
भारतले चाहिँ राजालाई किन बोक्यो?
बुझेको छैन कुरा।
सञ्चार माध्यमहरू भारतका त गोदी मिडिया हुन्, नबोक्ने कुरा हुन्छ,
होइन, अहिले सुन्नु, सञ्चार माध्यम भने कस्तो हुन्छ भने जहाँ जस्तो अवस्था आयो त्यहीमा सोध्ने हो, गर्ने हो। अब अहिले 3-4 दिनदेखि यता मैले आज तक हेर्छु राजाकै कुरा सुन्छु, उता जी न्युज हेर्छु राजाकै कुरा सुन्छु होइन।
प्रशंसा किन गरिरहेछ?
अनि प्रशंसा त राजा शालीन छन् नि त। राजा यो बदमास जस्ता भ्रष्ट त होइन, शालीन छन्, व्यक्तित्व छ, निडर छन्, देशप्रति समर्पित छन्, राष्ट्रवादिता झल्किन्छ उनको अनुहारमा, अलिकति पनि कलेश छैन। भन्नुहोस् त कस्तो सौम्य छ हेर्नुहोस् त उहाँको अनुहार, त्यो उमेरमा 78 वर्षको उमेरमा पनि।
तपाईँले प्रशंसा गर्दै गर्दाखेरि त्यो आन्दोलनमा भनौँ, त्यो र्यालीमा योगी आदित्यनाथको तस्बिरले नेपालीहरूलाई झस्काएको छ। त्यही कुरालाई रिलेट गरेर इन्डियन मिडियामा जो प्रचार प्रसार भइरहेको छ, राजा इन्डियाले राजा बोक्यो भनेर आरोप लागिरहेको छ कि
होइन। त्यो त तपाईँको यहाँ घुसपेट गर्नेले त्यो इन्डियालाई बदनाम गर्न गैर कूटनीतिक काम गरेको हो, जसले गरेको
राजालाई बदनाम गर्न कि इन्डियालाई? राजा बदनाम भयो कि इन्डिया बदनाम भयो यसबाट?
इन्डियालाई बदनाम गरेर गैर कूटनीतिक चाहिँ मतलब के हो भने एउटा व्यवहार ल्याए। राजालाई त किन बदनाम हुन्छ? राजाहरूलाई तपाईँ जुत्ताले हान्नुहोस् केही फरक पर्दैन। एउटा पुण्य परसाई भन्नेले बोल्दै थिए, म 300 मान्छे लगेर राजालाई जुत्ता लगाइदिन्छु ल कसले के गर्न सक्छ भनेको थिएँ। म यसो हेर्दै थिएँ, त्यहाँ साँच्चीकै पुण्य परसाईले 300 मान्छे लान्छन् त जुत्ता लगाउन, जुत्ता लान्छन्, अरूले फुल लान्छन्, राजालाई के फरक पर्छ र?
जुत्तै लगाइदिनु के फरक पर्छ र, एउटा कुरो भन्नु न। तर कसैको हिम्मत छैन कि नेपालमा राजालाई जुत्ताको माला लगाउने छैन। त्यो पुण्य प्रसाई यसै उफ्रे मान्छे त विद्वान लाग्थ्यो मलाई, उनी राम्रै विचारको मान्छे जस्तो लाग्छ होइन। म सरको अनलाइनमा आइराख्ने मान्छे पनि हो तिनी, त किन भड्के, कहाँबाट भड्के त्यो चाहिँ मैले पनि बुझिरहेको छैन
अब यही कुरालाई सँगै जोड्दाखेरि तपाईँ भारतलाई के, भारतको के इन्ट्रेस्ट छ जो राजा बोक्छ भन्ने कुराहरू पनि त्यो प्रश्न पनि उठिरहेको छ कि
होइन। राजा अहिले कसैले यसो छ, राजालाई कसैले बोक्नै पर्दैन। राजा यति बलवान छन् नेपालीको मनभित्र कि उसलाई छोड्नै सकिन्न भन्ने कुरा त तपाईँले 25 गते देखिसक्नुभयो नि। त्यहाँ कसैले ल्याएको हो, झोले ल्याएको हो, मतलब के भने तपाईँको चाहिँ पार्टीले किनेर ल्याएको हो मान्छेलाई, यो ल्याएको छैन।
अलिअलि त ल्यायो होला।
रौतहटबाट ल्याएको छ तपाईँको, अरू त छोडिदिनुहोस्, प्रचण्डको चाहिँ बानेश्वरको चाहिँ के अरे भाषणमा रौतहट चाहिँ तपाईँको चाहिँ मतलब के भने रौतहटबाट ल्याएको भनेर घोडासानबाट मान्छे आएको मैले देखाएको छु, मसँग प्रमाण छ। गोरखपुरबाट आएको मान्छे हामीसँग प्रमाण छ भैरवबाट ल्याउँदा। र कुनै पनि केपी शर्मा ओलीको मतलब भाषण होस्, विशाल आमसभा जब आयो भने तपाईँको चाहिँ मतलब के तराईबाट चाहिँ मोटरमा मान्छे ल्याउँछ, त्यो पनि मोटर कतिवटा चाहिँ 200वटा 400वटा मोटर ल्याउँछ, मान्छे कति हुन्छन् भने 15,000 20,000, त्यति त्यहाँभन्दा बढी ल्याउन सक्दैन। देखिहाल्नुभयो तपाईँको नारायणी अगाडि गरेको मोटरको लाम तराईबाट ल्याएको भद्रकालीदेखि टम्मै थियो, तपाईँले पनि देखेँ मैले पनि देखेँ, मान्छेहरू सबै आइमे केटाकेटी थिए। अब भाषण गर्ने को भने देशको नेता प्रधानमन्त्री, हेर्नुहोस् त लाजको मर्दो, सुन्नेको रौतहटको मान्छे, त्यसरी पनि ल्याउँदो रहेछन्। अन्त अस्ति 25 गते त न रौतहटबाट आएका हुन् न जनकपुरबाट आए, आए त स्वस्फूर्त रूपमा नेपालकै नेपाली यहीँका चाहिँ मतलब के भने युवा केटाहरू आए, यहीँका हामी जस्तो बुढा गयौँ
अब सञ्चार माध्यममा भारतले राजालाई बोक्यो भन्छ, तपाईँ चाहिँ भारतले प्रधानमन्त्री बनायो भन्नुहुन्छ, यो एकदमै विरोधाभास किन?
होइन। सुन्नुहोस् न, यसो छ, भारतमा पनि समय समयमा नेतृत्व परिवर्तन हुन्छ। जतिखेर नेपालमा चाहिँ तपाईँको चाहिँ मतलब के भने प्रजातन्त्र आएको थियो, पञ्चायत समाप्त भएको थियो, त्यतिखेर सोनिया गान्धी चाहिँ नि पावरमा थिए, राजीव गान्धी प्रधानमन्त्री थियो। राजीव गान्धी प्रधानमन्त्री सोनिया गान्धी भनेको को भन्ने कुरो तपाईँलाई थाहा छ, मैले बताइरहनु पर्दैन। त उनको चाहिँ के थियो भने कुनै हालतले पनि राज संस्थालाई समाप्त गर्ने उनको मिसन थियो। त्यो मिसन अन्तर्गत यहाँ पैसा आयो। अब पैसा कसले ल्यायो? सुब्रमण्यम स्वामी, चन्द्रशेखर, भारतका नेता त आफै आए नि यहाँ। र कति पैसा आयो त्यो हामीलाई थाहा छ, त्यतिखेर म काङ्ग्रेसको नजिक थिएँ, मलाई पनि थाहा छ। अरू त अरू तपाईँको हेर्नुहोस्, यहाँ पाम्पलेट र चाहिँ यो नेपालको झन्डा चाहिँ गोरखपुरबाट छापिएर आएको छ, कहीँ छापिन्छ दुनियाँमा? बक्साका बक्सा आएको छ त्यतिखेर 47 सालको आन्दोलनमा गोरखपुर।
तपाईँ प्रत्यक्षदर्शी।
म प्रत्यक्षदर्शी किन मैले हेरेकै, ट्रान्सपोर्टबाट नेपालको झन्डा, काङ्ग्रेसको झन्डा र चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि यो पम्पलेटहरू, यो उयोहरू सबै उहाँबाट छपाएर आएको। कहाँबाट आएको? के त उसले गणेश मान्जीले त्यो छपाउन पठाएको पक्कै होइन, उनीहरूले छपाएर पठाइदियो, गणेश मान्जीलाई फाइदा भयो। हामी पनि त्यतिखेर प्रजातन्त्रको पक्षधर थिएँ, म पनि काङ्ग्रेस पक्षधर थिएँ, मलाई पनि खुसी लाग्यो, ए भारतले पठाउँदो रहेछ भने थाहा भयो, पैसा नि पठायो त्यो पनि थाहा भयो।
अन्ततिर छौँ होइन, राज संस्थाको सन्दर्भमा, राजाको सन्दर्भमा नेपाली जनता अहिले दोधारमा होलान् होइन, तपाईँको धारणा के छ यो विषयमा?
होइन, दोधारमा हुन्छन् मान्छेहरू, किन यो ठिक कि यो बेठिक भनेर छुट्याउन अहिले गाह्रो छ। त्यस कारण नेपाली जनता भने तीन वर्गमा छन्। एउटा वर्ग को बुझ्दै बुझ्दैन, गरिब छ, उसलाई आवश्यकतै छैन राजनीतिसँग है। त्यसमा उसले के भन्छ, राजा आए बेस हुन्छ, राजा हाम्रो राजा हो भन्छन्, उसले त्यति थाहा छ, मन्त्री प्रधानमन्त्री को छ त्यो पनि थाहा छैन।
चिन्दैन।
एउटा मान्छे बल्ल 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 दाल भात खाएको हुन्छ, अलिकति शिक्षित छ, जो चाहिँ मतलब के भने तपाईँको पार्टीमा लागेको छैन, अब त्यो मान्छे भन्छ राजा चाहिन्छ, राजा नभई भएन है, यिनीहरूले पार्टीको मान्छेले ठिक गरेन, यतै हस्तक्षेप गरिरहेको छ काङ्ग्रेसले, उतै हस्तक्षेप गरिरहेको छ माओवादीले, उतै हस्तक्षेप गरिरहेको छ एमाले, हामीले गरी खान सकेनौँ, मास्टर उनकै, डाक्टर उनकै, इन्जिनियर उनकै, प्रशासक उनकै, न्यायाधीश उनकै भन्छन्। त्यो वर्ग एकदम चाहिँ विचलित भएको छ। त्यो वर्गमध्येको हामी पनि हो है।
अनि एउटा वर्ग चाहिँ नि मतलब काङ्ग्रेस कम्युनिस्टमा तलब खाएर बसेको छ, कोही पूर्णकालीन छन्, कोही अर्धकालीन छन्, कोही एनजिओ मार्फत पैसा खाइरहेको छ। तपाईँलाई थाहा छ के अरे एमालेको 6 लाख कार्यकर्ता छ भन्छ, 6 लाखमा 1 लाख त पूर्णकालीन तलब खाने होला, 5 लाखले आधा खाला होइन। अब 8 लाख छ भन्छ काङ्ग्रेस, त्यो पनि एउटा जनता हो, जनताको एउटा ग्रुप हो नि। माओवादीले भन्छ 4 लाख छ, 4 लाख 6 लाख 8 लाख भन्दाखेरि 12-15 लाख त कार्यकर्तै देख्यो नि। राप्रपाको त कुरै गरेको छैन मैले, स्वतन्त्र पार्टी पनि कुरा गरेको छैन भने 8-10 लाख एउटा यस्तो समूह छ जो पार्टीमा विभाजित छ, त्यसलाई जनता भन्ने किन भन्ने? त्यो जनता त होइन, ती त पार्टीको कार्यकर्ता भए। अनि ती पार्टीका कार्यकर्ता के हुन्छ भने पार्टीको जुन किसिमको निर्देशन छ त्यो अनुसार चल्नुपर्छ उनीहरूले। उनीहरूको भरे जुनसुकै अवस्था भयो भने पार्टीले व्हिप जारी गरेपछि नो भन्दैन, हाम्रो पार्टी अध्यक्षले अथवा जिल्ला अध्यक्षले यो भन्नुभयो हामीले त्यहीमा लाग्नुपर्छ भन्ने उनीहरूको स्कुलिङ भएको हुन्छ, त्यही किसिमको कन्सेप्टमा हुन्छ।
के गर्ने त राजाको सन्दर्भमा? निकास होला नि के?
अब निकास केही होइन, समयले चाहिँ राजालाई स्थापित गर्छ, संस्था राज संस्था स्थापित गर्छ। तर मेरो आफ्नो विचारमा राज संस्था स्थापित हुनुमा राम्रो छ, तर राज संस्था राजतन्त्र आउन अलिक टाइम लाग्छ, मान्छेलाई कन्भिन्स गराउनुपर्छ, यो सबै चाहिँ यो कार्यकर्ता तन्त्रलाई समाप्त गर्न सक्नुपर्छ, यो हुल तन्त्रलाई अलिक नियन्त्रित गर्न सक्नुपर्छ, यो भ्रष्टाचार खुलेआम भ्रष्टाचारलाई नियन्त्रित गर्नुपर्छ, त्यसपछि राज संस्था आफै इम्पावर हुँदै आउँछ। मेरो विचारमा त्यो छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र सन्दर्भको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस् हस् धन्यवाद, हस् हस् धन्यवाद।